हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ फेरि पनि लोकसेवा करेन्ट एफेयर्सलाई नै कन्टिन्युएसन गर्दै आजको भिडियो चाहिँ हाम्रो चाहिँ पाँचौँ भिडियो रहनेछ है। ल त सुरु गरौँ आजको भिडियो। हाम्रो चाहिँ छैटौँ क्वेसन के रहेको छ भन्दा हालै सफल परीक्षण उडान गरिएको ब्याट्रीबाट सञ्चालित विश्वकै सबैभन्दा ठुलो विद्युतीय विमान कुन हो भनेर रहेको छ। यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ है। यसको चाहिँ तपाईँको चाहिँ के अप्सन होला? NASA X-57, Hart X-1, Boeing EV-1, Airbus E-Fan। कुन चाहिँ हाम्रो चाहिँ अहिलेको विश्वको ब्याट्रीबाट चल्ने चाहिँ पहिलो विमान कुन चाहिँ हो भनेर भन्नु पर्यो। यसको करेक्ट अप्सन चाहिँ हाम्रो रहेको छ हर्ट X-1 है त साथीहरू। ल अब नेक्स्ट क्वेसनतर्फ लागौँ। विश्वकै सबैभन्दा ठुलो विद्युतीय विमान हर्ट X-1 को निर्माण कुन कम्पनीले गरेको हो भनेर रहेको छ है। ल साथीहरू भन्नुहोस् त यसको करेक्ट एन्सर के होला, कुन कम्पनीले गरेको हो भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर हाम्रो हर्ट एरोस्पेसले चाहिँ गरेको हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनतर्फ हामी लागौँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ फेरि यही रिलेटेड रहेको छ। हर्ट X-1 विद्युतीय विमानले आफ्नो पहिलो ऐतिहासिक परीक्षण उडान कति समय मिनेटमा चाहिँ हाम्रो चाहिँ गरेको थियो भनेर भनेको छ हैन। कम्प्लिट उडान, सेफ उडान कति मिनेटसम्म गरेको छ भनेर भनेको छ हैन। सो यसको हाम्रो अप्सन रहेको छ 15 मिनेट, 27 मिनेट, अर्को रहेको छ 45 मिनेट र 60 मिनेट। यसको करेक्ट अप्सन रहेको छ हाम्रो 27 मिनेट। ल है साथीहरू, अब नेक्स्ट क्वेसनतर्फ लागौँ। अब ब्याट्रीबाट चल्ने हर्ट X-1 विमानको सफल परीक्षण उडान कुन देशमा गरिएको थियो भनेर तपाईँलाई सोध्न सक्छ। यो चाहिँ यस कुन चाहिँ देशमा हाम्रो हर्ट X-1 को चाहिँ विमानको सफल परीक्षण गरिएको थियो भन्दाखेरि चाहिँ बेलायत, अमेरिका, स्विडेन, जापान भनेर रहेको छ। यसको करेक्ट अप्सन चाहिँ हाम्रो अमेरिका हो है त साथीहरू। अब नेक्स्ट क्वेसनतर्फ लागौँ। विश्व फोटोग्राफी दिवस यानि कि वर्ल्ड फोटोग्राफी डे कहिले मनाइन्छ भनेर रहेको छ। यसको करेक्ट अप्सन रहेको छ अगस्त 19मा चाहिँ मनाउने गरिन्छ। ल त साथी, हामी फेरि पनि अर्को भिडियोमा चाहिँ नयाँ यस्तै करेन्ट एफेयर्ससँग चाहिँ भेट्ने नै छौँ। तब।